के भन्नुहुन्छ आजको यो कार्यक्रमले के हो, केही न केही चेन्ज आउला कि नआउला?
चेन्ज अवश्य नै आउँछ, चेन्ज गर्ने मनस्थिति हुनुपर्छ। सबैले अघि देखाएको इक्जाम्पल खतरनाक नगरपालिकाको जस्तै एकजुट भएर गर्ने हो भने चेन्ज सम्भव छ।
ल तिमीलाई कस्तो लाग्यो?
धन्यवाद सर्वप्रथम मुख्य प्रशिक्षकज्यूलाई। यो प्र्याक्टिकल्ली चाहिँ लागु औषध नियन्त्रणको लागि के के काम गर्नुपर्छ भनेर यहाँ एउटा देखाउनु भएको छ। यो अत्यन्तै यो सूचनामूलक सन्देशमूलक छ। जुन कुराहरू यो पाँचवटा उहाँको यहाँ खतरनाक नगरपालिकाको मेयर साहबका पाँचवटा टिम थिए, त्यो टिमले जे काम गर्ने भनेर उहाँलाई कार्य जिम्मेवारी तोकिएका थिए, त्यो तोकिएको कार्य जिम्मेवारी अनुसार काम हुन सक्यो भने यो नगरपालिका, यो जिल्ला मात्र होइन, यो देशैभरिको लागु औषध प्रति नियन्त्रणमा हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
यो पुरा प्रदेशको मेयर साहबहरू यहाँ पढ्न आओस्, यो देशै पढ्न आउँछ यहाँ। मेयर साहब
यो अत्यन्तै यो प्र्याक्टिकल बेसमा तपाईँहरूले देखिसक्नुभयो, एउटा खतरनाक नगरपालिकाको मेयर, उपमेयर, प्रशासनिक अधिकृत, आमा समूह, स्कुल सबै यो जुन किसिमको यो संरचना बनाएर नै व्यवहारिक ढङ्गले नै प्र्याक्टिकल्ली जाने भन्ने हिसाबले यो नमुना योग्य नै हुन्छ। यसको निम्ति सरकारवाला सबै पनि एकदम उत्साहित, भित्रैबाट इनर्जी आएर सहभागी भएको हुनाले यो ऐतिहासिक हो त पर्दा नै पर्दैछ।
खतरनाकको मोडल यहाँ ल्याउने हो कि?
खतरनाक यो आफैमा खतरनाक भयो, त्यसो कारणले गर्दा मिल्दोजुल्दो नै भयो। Thank you.
स्वास्थ्यको त धेरै ठुलो रोल थियो नि खतरनाकमा।
धन्यवाद सर। यो खतरनाक नगरपालिका जस्तै भेरी नगरपालिकाले पनि भेरी नगरपालिकामा लागु औषध मुक्त कसरी बनाउने भन्ने जसरी त्यो एउटा टिम गठन गरिदिनु भयो, त्यस्तै किसिमको टिम हाम्रो भेरी नगरपालिकामा टेन्टेटिभ बनेको छ। त्यही अनुसार हामीसँग भएको बजेटलाई पनि ब्रेकडाउन गरेर त्यही क्षेत्रमा सरले भनेकै मोडलमा अब हामी वडाहरूमा होर्डिङ बोर्ड लगाउँछौँ, त्यसको लागि बजेटको व्यवस्था गरिएको छ। पत्र पत्रिकामा सूचना दिन्छौँ, त्यही अनुसारको कार्यक्रम बनेको छ। विद्यालयमा ओरिएन्टेसन गर्छौँ, त्यही अनुसार कार्यक्रम बनेको छ। युवा तथा सरकारको लागि खेलकुद लगायतका विविध कार्यक्रममा इन्गेज बनाउँछौँ, त्यही अनुसारको कार्यक्रम बनेको छ। जसरी लागु औषधमा फसेर स्वास्थ्यमा समस्या भएर रिह्याबमा बस्नुपर्ने, उपचार गर्नुपर्ने छ, उहाँहरूलाई हामीले 50,000 पर व्यक्तिका हिसाबले उहाँहरूलाई उपचार सहयोग दिन्छौँ, त्यस्तो किसिमको कार्ययोजना बनेको छ। र यसै गरी विज्ञ हामी कार्यान्वयन गर्ने मान्छेलाई पनि, हामी कार्यान्वयन गर्ने शाखाले पनि विज्ञता एउटा मार्गनिर्देशन प्रष्ट पायो भने यो बाटोमा हिँड्नुपर्छ भन्ने कुराहरू आज छर्लङ्ग ऐना जस्तो हेर्न पाएका छौँ। यो मोडालिटीमा जानका लागि हामी प्रतिबद्ध छौँ र यही हिसाबले अगाडि बढ्नेछौँ।
धन्यवाद सर। खतरनाक नगरपालिकाको जुन डेमो लिएर यहाँ सहभागी सबैलाई एकदमै उत्सुक र समर्पित बनाउन प्रेरणा प्रदान गर्नुभयो, यसको लागि म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो खतरनाक नगरपालिकाले बनाएका टिम संयन्त्रहरू र विभिन्न जिम्मेवारी मार्फत उपप्रमुख लगायत विभिन्न समुदाय स्कुलहरू, त्यस पछाडि लिएर विभिन्न क्लबहरू, आमा समूहहरू आदि मार्फत बस्ती बस्तीमा रहेको यो चाहिँ दुर्व्यसनको महामारीलाई नियन्त्रण गर्ने एउटा डेमो दिनुभएको छ। यसरी नै यस नगरपालिकाले पनि विगत केही वर्षदेखि यो जुन यो यसलाई नियन्त्रण गर्ने जुन क्रियाकलाप सञ्चालन गर्दै आएको छ र हामी आजको यो डेमोबाट सहभागी सबैले हाम्रो सामूहिक प्रयास र भूमिका मार्फत यो चाहिँ ड्रग्स नियन्त्रण गर्न हामी सक्नेछौँ भन्ने एउटा पाठ सिक्नुभएको छ। यसलाई सैद्धान्तिक रूपमा मात्र नभई व्यवहारिक रूपमा हामी सबैले एक आपसमा समर्पित, अन्तर्सम्बन्धित र अन्तर्निर्भर भएर यसलाई नियन्त्रण गर्नुपर्दछ भनेर म सम्पूर्ण सहभागीलाई आह्वान गर्छु र म भेरी नगरपालिकाको तर्फबाट यस्ता नियन्त्रणका विभिन्न प्रयत्नहरू, विधिहरू र प्राविधिक विषयहरू अगाडि बढाउनको लागि प्रमुख प्रशासकीय अधिकृतको हैसियतले ल्याउने सम्पूर्ण नीतिगत व्यवस्था र राख्नुपर्ने टेबलका विभिन्न व्यवस्थाहरू छन्, यो गर्न प्रतिबद्ध छु। धन्यवाद।
भन्दा मुनि खाएमा व्यक्ति उत्तेजनामा आउँछ। उत्तेजना भने के? बढ्ता बोल्ने, गीत गाउने, न्यु खोल्ने। फेरि हिजो म यहाँ कुन चाहिँ होटलमा बसेको थिएँ, यहाँ बेलुका आइहालेँ उत्तेजनामा, एक्लै नाचिरहेको भने 3 पेगभन्दा कम खाएको थियो भने मन भने ल फेरि कण्ठ पार्नुपर्छ, यो पनि जातमा आउने हो है।
अब यसलाई स्मल एमाउन्ट अफ ड्रग्स भन्छ, तर म नेपालीमै अहिले जान्छु। ल फेरि भन्ने, थोरै लट्ठ्याउने कुरा खाँदा व्यक्ति उत्तेजनामा आउँछ, अलि बढाइदिएपछि व्यक्ति सुत्छ, त्योभन्दा बढाइदिएपछि व्यक्ति बेहोस हुन्छ, त्योभन्दा बढाइदिएपछि व्यक्ति मर्छ, त्यसलाई ओभरडोज भनिन्छ। अब म भन्छु है, 3 पेगसम्म रक्सीलाई थोरैमा राखेको छ, त्यो सुत्दैन। त्यसकारण मैले यो के अरे बिहातिर भिनाजुलाई देख्छु, हलार्मी भिनाजु टाइसाई लाएर बसेको हुन्छ, 3 पेग रक्सी खाएपछि पानको पा गर्दै उत्तेजना सुरु भयो। अब उत्तेजनामा के के हुन्छ त? काट्ने, मार्ने, छुरी हान्ने, हिर्काउने। त्यसैले समाजमा हामीले कसैले कसैलाई खुकुरी हान्यो, कसैले कसैलाई छुरी हानिदियो भन्यो भने हान्नै सक्दैन, हान्नै सक्दैन। त्यो एउटै बेलामा हान्छ जब त्यो उत्तेजनामा आउँछ। त्यसकारण मैले क्याम्बोडियामा जाँदाखेरि त्यो गुरिल्ला वारफेयर हुँदाखेरि रक्सी खुवाउने ट्याब्लेट खुवाएर लडाइँ लड्न पठाउने, किन? उत्तेजनामा आयो। त्यति बेला माया मोह केही पनि हुँदैन। पानीमा पनि छ, रुखमा पनि छ, पातमा पनि छ, तर नेपाललाई दुःख दिने 5वटा छ। त्यो 5वटाको कुरा गर्नुभन्दा पहिला म यहाँ लेक्चरर साहबलाई बोलाउँछु। उहाँलाई म 3 मिनट टाइम दिन्छु। उहाँ आफै लेक्चरर हो तर गाँजा खानुभयो, एकदमै ट्यालेन्ट। के के गर्यो यो 4वटा कुरामा? अनुभूति रोकिँदा घरमा के भयो, निर्णय गर्ने के भयो, एकचोटि 3 मिनटमा भनिदिनु।
धन्यवाद सर। नमस्कार सम्पूर्ण महानुभावहरू। म पनि डाइरेक्ट टपिकमै गइहाल्छु। मेरो नाम विशाल भट्टराई, मेरो जन्म पूर्व जिल्ला इलाम। मैले म्यानेजमेन्टमा मास्टर्स गरेको छु, तर सानै उमेरमा लागु औषध, खास गरेर गाँजा, रक्सी लगायतका लागु औषधमा पर्नाले मेरो एउटा प्रोडक्टिभ लाइफ जुन हुन्छ, लगभग 12 वर्षको प्रोडक्टिभ लाइफ त ध्वस्तै भयो। म एउटा इन्टेलिजेन्ट मान्छे थिएँ, राम्रो। मैले एसएलसी पनि त्यो बेलामा 2061 सालमा 79% ल्याएर एसएलसी पास गरेको, प्लस 2 साइन्सै पढेको, तर पनि क्रमशः लागु औषधमा फस्दै फस्दै गइसकेपछि मेरो आफ्नो करियर, मेरो पारिवारिक सम्बन्धहरू, मेरा सपनाहरू, यी सबै कुराहरू चाहिँ त्यही दिनदेखि सकिएर गए। हो, अहिले त म 8 वर्षदेखि ड्रग फ्री छु, मैले छोड्न सफल भएँ। कम भाग्यमानीहरूभित्र म परेँ, मैले राम्रो उपचार पाएँ। मैले नार्कोनन नेपालमा आएर उपचार गरेँ र 8 वर्षदेखि चाहिँ म अहिले लागु औषध मुक्त भएर बसन्त सरसँगै उहाँका अभियानहरूमा हिँडिरहेको छु, समाजमा आफ्ना अनुभवहरू सुनाइरहेको छु। तर यो ड्रग्स अहिले सरले जुन टपिकमा जुन चाहिँ सब्सटान्सका विषयहरूमा कुरा गरिराख्नु भएको छ, यसले एउटा उर्वर मान्छेलाई खतमै बनाउँछ। म फोकस भएर भन्न चाहन्छु हाम्रा साना साना भाइ बहिनीहरूलाई, 14 to 19, 14देखि 19 वर्षको उमेर हो, तपाईँ हामी लागु औषधमा पर्न सक्छौँ। र लागु औषध भनेको त्यस्तो ठुलो हामीले सुनेको जस्तो ट्याब्लेट, ब्राउन सुगर, हेरोइन विभिन्न कुराहरू सुन्छौँ। नेपालको सन्दर्भमा ती कुनै पनि कुराहरू लागु औषध होइन। नेपालको सन्दर्भमा सबैभन्दा ठुलो ड्रग्स भनेकै अल्कोहल हो, रक्सी हो अनि गाँजा हो।
रक्सी हो, यसैले सिद्धाउँछ घर, यसैले सिद्धाउँछ बार, यसैले सिद्धाउँछ पैसा, यसैले सिद्धाउँछ इज्जत। कत्रा कत्रा नेताहरू जो जिन्दगीभर त्याग गर्नुभयो रक्सी खाएको बेलामा एउटा कहाँ फुत्त छिर्दा क्यारियरै खतम। किन? निर्णय गर्ने शक्ति छैन। रक्सी रोक्नुहोस् है, अब रक्सी रोक्नुहोस्। अब कतिले भन्छ कसरी रोक्ने त, रक्सी उडेर आएको देख्नु भएको छ? म त खान्न भनेको टुइको उडेर आयो, लखट्यो भेरी नदीमा थाक्यो अनि मुखा छिरेको छ। को जान्छ? को जान्छ? रक्सी हाम्रो जीवनमा आउँछ कि हामी जान्छौँ? हामी किन जान्छौँ त? बास त्यहीँ बुझ्नु पर्यो। कुरो त्यहाँ छ क्या, कुरो त्यहाँ छ।
अब दोस्रो गाँजा। अब सुन्नुहोस् गाँजामा के हुन्छ सुन्नुहोस् है। एकचोटि गाँजा खाँदा 400वटा केमिकल भित्रिन्छ र त्यसमा टिएचसी न्युरोटक्सिक भन्ने छ, त्यो चाहिँ गोमन सर्पको बिख हो। गोमन सर्पको बिखमा जे चाहिँ बिख के अरे लट्ठाउने छ त्यो केमा छ? गाँजामा। अब गाँजा खायो कताबाट? धुवा कहाँ गयो? मासतिर। यहाँ। अब यो बौला आयो। त्यस कारण तपाईँहरूले जुनसुकै बौला हेर्नुहोस् 90% गाँजा खानुहुन्छ। एक्लै मुख चलाउने, एक्लै हाँस्ने, सबै हेर्नुहोस् बौलो हुन्छ गाँजाले। अब के हुन्छ? 17वटा शक्ति नष्ट भएपछि हाड छाला हुन्छ। त्यस कारण आज टिचरहरूले यसो हेऱ्यो, यो मान्छेको वेट घट्यो भने गाँजा खान्छ। स्कुलको स्टुडेन्टको वेट घट्यो भने बुझे हुन्छ गाँजा खान्छ। अब के हुन्छ? हाड छाला मात्रै हुन्छ। अनि जिउमा पानी पुगेन प्यास लाग्छ, खाना पुगेन भोक लाग्छ, शक्ति पुगेन करकर खान्छ र निद्रा लाग्दैन। यसलाई निद्रा लाग्दैन, राति सुत्न सक्दैन। राति सुत्न नसकेपछि बिहान उठ्न सक्छ भनेपछि स्कुल कलेज भ्याउनै सक्दैन। त्यसकारण तपाईँहरूको स्कुलमा कुनै पनि मान्छे एब्सेन्ट भयो भने बुझ्नु गाँजा खाएको हुनसक्छ। नम्बर 3, राति नसुतेपछि बिहान उठ्न नसकेपछि क्लासमा कहाँ बस्ने भयो? लास्ट बेन्चमा बसेर सुत्ने भयो। लास्ट बेन्चमा बसेर निदाइरहेछ भने गाँजा खाएको हुनसक्छ। लाग्ने औषधि अनि जोडले खोकीको औषधि, एलर्जीको औषधि, डिप्रेसनको औषधि र पेन किलर। फेरि भन्छु, निद्रा लाग्ने औषधि, खोकीको औषधि, एलर्जीको औषधि, डिप्रेसनको औषधि, पेन किलर। यसमा लठाउने कुरो हालेको छ। त्यो गाँजा हाले पनि हुनसक्छ, ब्राउन सुगर हाले पनि हुन्छ, सर्पको बिख हाले पनि हुन सक्छ। अब यो चिजहरू खाने मानिसहरूको जीवनमा सङ्कट आउँछ सधैँ खायो भने, बढीमा 7 दिन। त्यस कारण डाक्टर साहबले पनि भन्नुहुन्छ 7 दिनभन्दा नखाऊ। यसले त्यही काम गर्छ जुन गाँजाले गर्छ, 17वटा शक्ति पनि नष्ट गरिदिन्छ। यही same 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 निदाइदिने, झोकाइदिने, बेहोस बनाइदिने सब गर्छ। अब त्यसकारण प्रहरीहरूले यो ट्याब्लेटको रूपमा आयो, यो झोल केही मतलब छैन, लठाउने कुरा हो कि त्यति मात्रै हेर्ने। आज गाँजा बिस्कुटमा राख्थ्यो, बिस्कुट नाम भयो, भोलि चक्लेटमा हालिदियो, चक्लेट नाम भयो, त्योसँग मतलब छैन। यसका आकार, यसका प्रकार, यसका नाम त भोलि बदलिदिन्छ नि, नाम बदल्ने भइहाल्यो नि। Very good. यो चाहिँ अफिम भन्ने बोट यतै पनि हुन्छ, आजकल यता पनि खेती हुन थालेको छ। अफिम एउटा फुल हो, त्यहाँ टेबल टेनिसको बल जस्तो गोलो बिउ लाग्छ। त्यो बिउलाई ब्लेडले चिर्दिएपछि सेतो चोप आउँछ, त्यसलाई अफिम भन्छ। त्यसले लठाउँछ होइन। त्यो लठाउनेलाई पकायो भने, प्रोसेस गर्यो भने सेतो पाउडर हुन्छ। जसरी उखुको रसलाई पकाएपछि सेतो चिनी बन्यो, त्यस्तै यसलाई पनि पकाएर प्रोसेस गरेपछि सेतो बन्यो, जसको नाम हिरोइन भयो। हिरोइन केबाट आयो? अफिमबाट। बुझ्नु है कुरो, केबाट आयो? अब हिरोइन बनाउँदा बिग्रेको जति ब्राउन सुगर, उखुको चिनी बनाउँदा बिग्रिया जति सक्खर, सक्खर कि यहाँ के भन्छ? गुद। गुदको रङ कस्तो हुन्छ? खैरो। यता पनि खैरो। त्यो खैरोलाई ब्राउन सुगर भन्यो, ब्राउन भने खैरो। उखुको सुई बनायो भने चाहिँ ग्लुकोजको सुई, म यो के अरे अफिमको सुई बनायो भने मर्फिन, के अरे मर्फिन। ल भन्ने अफिम, अफिम भनेको त्यही डल्लोबाट निस्केको चोक, अनि त्यसबाट बनाएको अर्को हिरोइन, हिरोइन भनेको सेतो पाउडर, अनि ब्राउन सुगर दुध जस्तो बिग्रेको हो, अनि मर्फिन। बास। अब तपाईँहरूले औषधि पसलमा औषधि किन्दाखेरि सोध्नु पर्यो, बाबु यसमा साइको एक्टिभ सब्सटेन्स लठाउने कुरो त छैन हो? छ भने त्यो के केमा छ? निद्रा लाग्ने, डिप्रेसन भने के? यो बारेमा अलिकति कुरा गरौँ है, यो सुन्नुहोस् है सबैले। डिप्रेसन भने चिन्ता, के अरे चिन्तामा हाँस्नु मन लाग्छ, चिन्ता भएपछि निद्रा लाग्छ। श्रीमान घरमा हुनुहुन्छ, कान्छी राख्यो अरे अब निद्रा लाग्छ? चिन्ताको कारण के हो? बस्नुहोस् बस्नुहोस्, राख्देऊ, ऊ यहाँ राख्देऊ।
नमस्कार।
अब म तपाईँहरूको लागि 5वटा काम गर्छु।
अब म तपाईहरुको लागि 5वटा काम गर्छु।
नम्बर 1, प्रति आय बढाउँछु, पर क्यापिटा इन्कम बढाउँछु।
नम्बर 1, प्रति आय बढाउँछु। पर क्यापिटल इन्कम बढाउँछु।
नम्बर 2, इन्फ्रास्ट्रक्चर बाटोघाटो बढाउँछु।
नम्बर 2, इन्फ्रास्ट्रक्चर बाटोघाटो बढाउँछु।
नम्बर 3, वृद्ध बालकहरूको सामाजिक सुरक्षा बढाउँछु।
नम्बर 3, वृद्ध बालकहरूको सामाजिक सुरक्षा बढाउँछु।
नम्बर 4, स्वास्थ्य राम्रो गर्छु।
नम्बर 4, स्वास्थ्य राम्रो गर्छु।
नम्बर 5, सुरक्षा दिन्छु।
नम्बर 5, सुरक्षा दिन्छु।
नम्बर 6, सभ्य समाज बनाउँछु।
नम्बर 6, सभ्य समाज बनाउँछु।
यसमध्ये मेरो एउटा प्राथमिकता छ,
यसमध्ये मेरो एउटा प्राथमिकता छ, ड्रग रोक्छु, रोक्छु, रोक्छु।
ड्रग रोक्छु, रोक्छु, रोक्छु। ताली बजाऊ। बाहिर रोक्नुहुन्छ, त्यो अहिले दिमागमा आएको छैन,
अहिले दिमागमा आएको छैन, तर रोक्छु,
तर रोक्छु। ल, अब उहाँले कन्सल्ट्यान्ट लिनु पर्यो, के अरे सल्लाहकार। अब सल्लाहकारमा मलाई लिनुभयो। ल बहन साहब, तपाईँले सल्लाहकार बसिदिनुहोस्। हस् हजुर, हस्। ल यहाँ बस्नु मेयर साहब। रोक्छु रोक्छु रोक्छु, जहाँ पनि भाषणमा त्यही भन्नुहुन्छ हो।
रोक्छु, रोक्छु, रोक्छु।
अब म आएँ, हे सर, हजुरले रोक्ने भए 5वटा काम गर्नु पर्यो। कतिवटा? 5वटा। हजुरको खतरनाक नगरपालिकामा नागरिक कति छन्? 1,10,000।
1,10,000।
त्यसमा खाने कति होला नि त? त्यही होला नि 1200।
1200।
बाँकीले त खाएको छैनन्, छैनन्।
छैनन्।
अब 1201 हुनको लागि त्यही नखाएकोबाट झर्नु पर्यो, होइन त?
हो
त्यहाँ रोकिदियो भने 1200 मात्रै बाँकी रहने भयो हो।
हो,
त्यसकारण 1200लाई छुट्याउँ, अरू 1,10,000 कति छ त्यसलाई चाहिँ खान नदिउँ।
खाना नदिउँ।
पहिलो काम के गरौँ? शिक्षा लिने रे।
अनि उनीहरूले आमालाई पनि शिक्षा दिने रे।
किन शिक्षा लिने?
किन शिक्षा लिने हामी?
त्यो मेरो फेरि अर्को पार्टी
त्यो मेयरको फेरि अर्को पार्टीको किन लिने?
किन लिने? ए आमा, मर्छ मर्छ, राजा छोराहरू पनि मरे, माइकल ज्याक्सन भन्ने नि मर्यो, बच्चै मर्छ। हजुर बच्चा छ होइन, माया लाग्दैन? अनि कसले जोगाउँछ त? बिचराले राम्रो काम गरेछ। लौ मेयरलाई धन्यवाद दिउँ। ल ल मेयर साहब, आमा समूहको तर्फबाट पूर्ण सहयोग हुन्छ, तपाईँले राम्रै काम गर्नुभएको छ, किच्चा हाँसेकै।
ल ल मेयर साहब, आमा समूहको तर्फबाट पूर्ण सहयोग हुन्छ। तपाईँले राम्रै काम गर्नुभएको छ।
धेरै धेरै धन्यवाद।
मेयर साहब, अब हामीले स्कुलमा कार्यक्रम लायौँ, रोकथामको कार्यक्रम पनि बनायौँ, तर त्यो ड्रग बेच्नेहरूले कुट्यो भने नि हामीलाई त्यो त फेरि खतरनाक हुन्छ नि त। त्योसँग लड्नलाई पनि त एउटा टिम चाहिएन। कसलाई भन्ने त्यो क्लबलाई, नागरिक समाज, यिनीहरूले सहयोग गरेन भने त गर्नु पर्यो भन्दा यसमा 5वटा समूहले के के काम गर्नेछ, आमा समूहले के काम गर्नेछ, पहिला हजुरहरूले के काम गर्नेछ, कार्य समितिसँग बसेर नगरपालिकाबाट यो प्रोजेक्टलाई पास गर्नु कि हामी खतरनाक नगरपालिकालाई 2 वर्षभित्र, 5 वर्ष नै होइन, हाम्रो कार्यकाल जति छ त्यो भित्र 80% झार्छौँ। त्यसमा तपाईँहरू निर्णय गर्नु। त्यसपछि कार्य समितिको जति तपाईँको वडा अध्यक्षज्यूदेखि जति हुनुहुन्छ उहाँलाई हामी तालिम दिन्छौँ। 2 नम्बरमा प्रशासनिक अधिकृतज्यूहरूलाई यो कार्यक्रम पढाउँ, यहाँ सबैको कार्यक्रम छ, कसले के गर्ने त्यो पनि यसमै छ। 3 नम्बरमा प्रिन्सिपल साहबहरूले आफ्नो स्कुललाई लागु औषध मुक्त स्कुल भनेर बोर्ड टाङ्नुहुन्छ उहाँहरूले। त्यसपछि तपाईँ सुद्धा गएर उद्घाटन गर्नुहुन्छ र त्यसपछि त्यो दिन प्यारेन्ट्सहरू पनि स्कुल आउँछ र त्यसपछि हरेक स्कुलको 8 क्लासदेखि माथि क्लब बन्छ, एन्टी ड्रग क्लब, र एउटा नयाँ टिचर बन्छ लागु औषध नियन्त्रण। धन्यवाद उपमेयरज्यू, तपाईँलाई म अर्को सदस्य दिन्छु, उहाँ चाहिँ सामाजिक अभियन्ता हो।
धन्यवाद उपमेयरज्यू। तपाईँलाई म अर्को सदस्य दिन्छु, उहाँ चाहिँ सामाजिक अभियन्ता हो।
आउनु तपाईँ नै भइहाल्यो। के नाम तपाईँको? कर्णबहादुर सर, तपाईँसँग हात उठाउनुहोस्।
कर्णवार सर, तपाईँसँग।
ल हेर्नुहोस्, उता हेर्नुहोस्, पछाडि हेर्नुहोस्, पछाडि मेयर साहब, मेयर साहब हेर्नुहोस्, लो हेर्नुहोस् त, आफै कसले फोटो खिच्यो? रोकिन्छ पक्का? लो आजबाट तपाईँहरूलाई यो खतरनाक नगरपालिकाको कुरा हो, यहाँबाट काम लाग्छ भने लिनु।